नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर। पुरै नेपालमा ठुलो हङ्गामा मचियो। रूपन्देही अदालतले पनि फिर्ता लियो रवि जीबी विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा। हतियार देखाउँदै फिरौती मागेका विप्लवका कार्यकर्ता 23 दिनदेखि हिरासतमा, सर्वोच्चको आदेशले पनि छुटेनन्। पेसागत सङ्घ संस्थालाई 7 दिनभित्र सार्वजनिक र सरकारी भवन खाली गर्न प्रशासनको आदेश। रास्वपा सुदूरपश्चिम सभापतिमा विष्ट र धामी बीच प्रतिस्पर्धा। हर्क साम्पाङ लक्षित रास्वपा सांसद यज्ञमणि न्यौपानेको जवाब, पहिचान र इतिहास जोगाउन राज्य गम्भीर हुनुपर्दछ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो पुरै देशभर यस्तो घोषणा। कोही कर्मचारीले घुस मागे जानकारी गराउन विद्युत प्राधिकरणको आग्रह। र नेपालमा फेरि डिजल पेट्रोलको मूल्य बढ्यो या घट्यो, के भयो, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणले सेवा प्रवाहका क्रममा कसैले अतिरिक्त रकम वा घुस मागेमा तत्काल जानकारी गराउन सेवाग्राहीलाई आग्रह गरेको छ। प्राधिकरणले सूचना जारी गर्दै सरल, पारदर्शी, प्रभावकारी र सेवाग्राही मैत्री विद्युत सेवा प्रवाहप्रति आफ्नो प्रतिबद्धता दोहोऱ्याउँदै सुशासनको कायम गर्न सहयोगको लागि आह्वान गरेको हो। प्राधिकरणले आफ्ना ग्राहकहरूलाई तोकिएको प्रक्रिया र आधिकारिक माध्यमबाट मात्र सेवा लिन अनुरोध गरेको छ। सेवा लिने क्रममा कुनै पनि कर्मचारी वा व्यक्तिले तोकिएको शुल्कभन्दा बढी रकम मागेमा वा कुनै अनुचित कार्य गरेमा यथेष्ट प्रमाणसहित तत्काल जानकारी गराउन भनिएको छ। यसरी अनियमितता भएको पाइएमा सम्बन्धित निकायमा तुरुन्त खबर गरेर सुशासन कायम गर्ने कार्यमा सहयोग पुर्याउन प्राधिकरणले सम्पूर्ण सेवाग्राहीमा अनुरोध गरेको छ। यस्ता गुनासा र अनियमितताको बारेमा तुरुन्त जानकारी दिनका लागि प्राधिकरणले आधिकारिक सम्पर्क नम्बर र इमेल समेत सार्वजनिक गरेको छ। त्यस्तै दर्शकबिन, रूपन्देही जिल्ला अदालतले रास्वपा सभापति रवि लामिछाने विरुद्ध चलेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिएको छ। रविसँगै यो मुद्दामा मुछिएका जीवी राई, कुमार रप्तेल लगायत पनि सहकारी ठगी बाहेकका अरू अभियोगबाट मुक्त भएका छन्। यसअघि जिल्ला अदालत कास्की र पर्साले सहकारी ठगी बाहेक अभियोग फिर्ता लिएका थिए। उनी विरुद्ध देशभरका 5वटा अदालतमा मुद्दा अघि बढेको थियो। त्यसमध्ये 4वटामा सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा पनि थिए। अब यी दुई मुद्दा काठमाडौँ मात्रै बाँकी छ। सहकारी ठगीको मुद्दा भने 5वटै अदालतमा विचाराधीन रहेको छ। रूपन्देही अदालतका न्यायाधीश रमेश कान्त अधिकारीको इजलासले सहकारी ठगीको मुद्दा यथावत राखी त्यसपछि थपिएका दुई अभियोगहरू फिर्ता लिने आदेश गरेको हो। रूपन्देही जिल्ला अदालतको आदेशसँगै रवि लामिछाने लगायतका आरोपितहरूले पीडितहरूको फसेको रकम फिर्ताको सुनिश्चितता गरी मुद्दामा मिलापत्र गर्ने बाटो खुलेको छ। 2081 गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश पल्दा कुमार योगीको इजलासले रविलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्मचारीसहित विभिन्न पेसागत सङ्घ संस्थाका कार्यालयलाई 7 दिनभित्र सार्वजनिक तथा सरकारी भवनबाट अलग हुन निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय सोमबार जारी गरेको जरुरी सूचनामा उक्त कुरा उल्लेख गरिएको छ। सूचना अनुसार सङ्घ संस्था दर्ता ऐन 2034 बमोजिम जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएका कर्मचारीसहित विभिन्न पेसागत सङ्घ सङ्गठन संस्थाहरूको केन्द्रीय, प्रादेशिक, जिल्ला सम्पर्क र इकाइ कार्यालयहरूलाई त्यस्तो आदेश जारी भएको हो। सूचनामा सरकारी कार्यालयहरूले पनि विभिन्न सङ्घ संस्थाले ओगटेका भाग, क्षेत्र, बोर्ड र संरचनाहरू आफ्नो कार्यालय हाताबाट खाली गर्न भनिएको छ। त्यस्तै दर्शकबिन, हतियार र विवश मृतक तस्बिर प्रदर्शन गर्दै फिरौती रकम माग गर्ने नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीका कार्यकर्ता 23 दिनदेखि प्रहरी हिरासतमा छन्। सर्वोच्च अदालतले धरोटीमा रिहा गर्न आदेश दिए पनि अनुसन्धान नसकिएको भन्दै प्रहरीले हिरासतमै राखेको छ। पक्राउ परेका माओवादीका स्थानीय कार्यकर्ता पोखरा महानगरपालिका 17 का करिब 30 वर्षीय प्रकाश बास्तोला हुन्। उनले हतियार प्रदर्शन गर्दै 25 लाख रुपियाँ फिरौती मागेको जाहेरीका आधारमा पक्राउ गरिएको वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवराज भट्टराईले जानकारी दिए। जेठ 9 गते साँझ पक्राउ परेका उनी अहिले पनि बैदाम प्रहरीको हिरासतमा छन्। बास्तोलाको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर भएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै धरोटीमा रिहा गर्न भनिएको थियो, तर अनुसन्धान नसकिएको र सकिएपछि जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदनका साथ पेश गरिने प्रहरीले जनाएको छ। जेठ 1 गते साँझ लेकसाइड स्थित 54 वर्षीय होटल व्यवसायी रामचन्द्र कार्की र त्यहाँको फ्रेस एलिमेन्ट्स होटलका सञ्चालकसँग बास्तोलासहितको टोलीले हतियार प्रदर्शन गर्दै 25 लाख रुपियाँ फिरौती रकम मागेको थियो। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको साबिकको खुद्रा बिक्री मूल्यलाई यथावत राख्ने निर्णय गरेको छ। नियम सञ्चालन समितिको बैठकले मूल्यमा कुनै परिवर्तन नगर्ने निर्णय गरेको हो। विगत केही महिनादेखि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा उतार चढाव आइरहेको छ। यस निर्णयसँगै विभिन्न वर्गका क्षेत्रहरूमा पेट्रोल र डिजेल मट्टीतेलको मूल्य पुरानै कायम रहनेछ। जस अन्तर्गत पहिलो वर्गका क्षेत्रहरू चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।